यहाँ चाहिँ यहाँनिर भर्खर गरम गरम बिरयानी चाहिँ भर्खर काकाले ल्याउनु भएको। अन्त अब मम्मीले चाहिँ हालिदिनु। By by. छुट्टिने बेला पनि भएछ। हामी माथि यहाँनिर चौरस्ताको नजिक आइसकेको छौँ कि। तर मोस्ट एम्बारेसिङ पार्ट चाहिँ के भइरहेको छ अहिले भन्दाखेरि चाहिँ नि, अभी हम जा रहे हैं शॉपिंग करने के लिए स्मार्ट बाजार के अंदर। मेमे।
आमाम सीतालाई।
टाटा।
टाटा, by by. म त दुई हातले गर्दै
Hello everyone, so welcome and welcome back to our YouTube channel, and if you guys are new to our channel, please do subscribe. अनि यदि तपाईँले हामीलाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने this is me, Sheetal Tamang. So yeah, first of all चाहिँ यो ब्याकग्राउन्ड जुन चाहिँ छ यसलाई इग्नोर गरिदिनुहोस् होइन। अन्त यो चाहिँ अहिले हामी बेलुकाको टाइम भइसकेको छ सुत्नुको लागि। मेरो सिस्टर चाहिँ यहाँ सुति पनि सकेको छ होइन। अन्त यो जुन चाहिँ भ्लग हाल्दैछु यसको पनि इन्ट्रो पार्ट चाहिँ मैले गरेकै थिइनँ हो। अन्त किनभने त्यति बेला म बिहानै उठ्ने बित्तिकैदेखिको भ्लग गरेको थिएँ त्यो दिन चाहिँ। अन्त इन्ट्रो पार्ट चाहिँ गर्नै भ्याएको थिइनँ, बिर्सिरहेको थिएँ। अन्त यो इन्ट्रो त म घरमा गएर पनि गर्नु सक्छु भनेर चाहिँ मैले त्यतिकै राखिरहेको थिएँ। अनि यहाँ आएर चाहिँ मैले यो इन्ट्रो पार्ट गरेको छु होइन। अन्त यो चाहिँ मेरो फर्स्ट होइन, I think second or third time हुन्छ होला पब्लिक प्लेसेसमा भिडियो गरेको। अनि स्टिल म कन्फिडेन्ट लेस छु होइन, कन्फिडेन्ट नै आउँदैन मान्छेको छेउमा होइन, भिडियो गरेर हिँड्दै यसरी क्यामेरामा राखेर बोल्दै हिँड्नु चाहिँ कन्फिडेन्ट आएकै छैन मेरो भएकै कुरा होइन। अन्त अर्को कुरा चाहिँ के हुन्छ भनेदेखिको चाहिँ अनेस्टली भन्नु हो भनेदेखिको चाहिँ अहिले चाहिँ मान्छे सबैजना अब अलमोस्ट एभ्री वान जस्तै हुन्छ नि, अब उनीहरू सबैजना भिडियो गरिरहेको हुन्छ होइन। अन्त त्यो सबैजनामा चाहिँ म पनि एकजना पर्छु जो चाहिँ भिडियो गरिरहेको हुन्छ होइन। अलिअलि अलिअलि के केहरू हावा अब त्यो पोइन्टलेसहरू पनि हुन्छ होइन। अनि त्यसमा क्लिक गरिरहेको हुन्छ। अन्त अब त्यो 100मा 50% मान्छेहरू चाहिँ they are so confident होइन, they are pro in vlogging and videography and all, editing also होइन। अन्त उनीहरू चाहिँ अब उनीहरूको त कन्फिडेन्ट लेभल हुन्छ नि त, जसले चाहिँ अब पहिलादेखि गरेको, अन्त जो चाहिँ बल्ल बल्ल गर्दैछ या बिगिनर हुन्छ होइन। अनि जस्तै म 50% मान्छेहरू चाहिँ अलिकति कन्फिडेन्ट कम्ती छ नि त, जसले चाहिँ अब घरको मात्रै खिचिरहेको हुन्छ होइन। अनि त्यसमा चाहिँ त्यो 50%भित्र चाहिँ म पनि पर्छु होइन। म यहाँ अब मेरो जति मेरो सर्कलमा भएको मान्छेहरूलाई म इन्क्लुड गरेर मजाले भिडियो गर्न सक्छु। तर त्यो अब पब्लिक प्लेसेसमा गएर अननोन मान्छेसँग गएर हाई भनेर हाई भनिदिनुहोस् न, यो गर्ने चाहिँ मैले सकेकै छैन गाइज होइन, फ्रेङ्कली स्पिकिङ। अन्त त्यहाँदेखिको अब यो जुन चाहिँ भ्लग छ, जुन चाहिँ अब यो तपाईँले हेर्नुहुन्छ होइन, त्यो चाहिँ मैले पब्लिक प्लेसमा पनि गर्नु ट्राई गरेको छु होइन। अनि अरू मान्छेलाई पनि इन्क्लुड गर्नु चाहेको छु। अब त्यसमा थाहा छैन whether it's good or not होइन, तर स्टिल यो भ्लग चाहिँ तपाईँले लास्टसम्म हेरिदिनुहोस् होला होइन। अनि तपाईँहरू first time, for the very first time
लेकिन एक सेकेन्ड।
होइन, हामीलाई हेर्नु हुँदैछ भनेदेखिको चाहिँ सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है। अन्त लाइक पनि गरिदिनुहोस् होला हो। अन्त के कस्तो हुन्छ, राम्रो लाग्छ लाग्दैन, के गर्नुपर्ने हो, सजेसनको लागि कमेन्ट पनि गरिदिनुहोस् होला। So yeah, without wasting any time, let's start the video. Hello, good morning.
Good morning.
ए, भर्खर उठ्नु भएको कि अघि उठ्नु भएको? खाजा बनाउनु भयो?
आमै
किन सब्जी चाहिँ भात पो बसायो?
बसाउँछु।
6:30 हुन आँट्यो त अन्त।
पाकिरहेको छ नि के, म जान्दिनँ।
तिमी जान्दैनौ? म जाने दिन चाहिँ घरमा बस्नु पर्यो। सिस्टरले चाहिँ यहाँनिर चामल धुनुहुँदैछ, अर्ली इन the मर्निङको राइस। आमाले चाहिँ यहाँनिर आलुदम पकाउनु हुँदैछ हो।
ढिलो भयो भने मिस्त्री रिसाउनु हुन्छ।
अहिले ढिलो भयो भने रिसाउनु हुन्छ। त्यो चाहिँ एकदम सही भन्यो होइन। हिजो मैले घरमा बस भन्नु चाहिँ नबसेर आज चाहिँ घरमा बस्छ अरे गाइस, यो हो। आयो। फ्रेस आलु हिजो चाहिँ यो उयो आपालीहरू होइन, यो नयाँ आलु बारीबाट भर्खर खनेर ल्याएको चाहिँ हाम्रो चाहिँ होइन, तलको बारीबाट। अब म चाहिँ दबाई खाइहाल्नु फर्स्ट कुरा चाहिँ। लुगाहरू बटुल्नु थाल्नुपर्छ यसरी।
गाइस, अब चाहिँ म लागेको होइन। लु, यहाँ बहिनी पनि आज माइत जान आँटेको छ। बाई बाई, बाई बाई काकी, बाई बाई। घरलाई बाई बाई छ हो। फुलहरू यस्तो दामी फुलेको थियो, तर मेरो सामान बेसी भएर चाहिँ फुल लगिनँ। यहाँनिर अनुहार दसैँको अझै कति छ। लु बाई बाई। ल कहाँ गएको फेरि? कोपी आउँछ त खुसी, के भयो? आउँछ खुसी। ऊ झोला बोकेर जाँदैछ। अब चाहिँ म गएको। रोहनको गाडीमा जाउँ भनेको थिएँ कि रोहनले लाँदैन अरे। जेठो खोइ ज्वाइँलाई दुई शब्द भनिदेऊ न। आयो। खुसी नानाले चाहिँ मेरो झोला बोकेर गाडीमा लोड गरिदिनु हुँदैछ। आयो आयो छ।
खुसी नाना, खुसी नाना, लोड आयो हो। बजार जाने त फेरि खाली।
Bye bye.
Bye bye.
फिर मिलेंगे।
फिर मिलेंगे।
हाँ, फिर मिलेंगे दूसरे बार। खै बस त छैन यहाँ, ट्याक्सीहरू मात्रै छ। ल ल बाई सिस्टर। म चाहिँ न आयो। बाई बाई मेमे।
आमाम सीतालाई।
टाटा।
टाटा बाई बाई। म त दुई हातले गर्दै बाबु।
दुई हातले गरिदिनुहुन्छ। हेलो गाइज, म चाहिँ अहिले यहाँनिर बिग बजारमा आइरहेको छु, रिङ्क मलमा। के भन्छ, अलिअलि सब्जीहरू सपिङ गर्नु भनेर, तर हामी साह्रै छिटो आइपुगेछौँ, खोलेको छैन केही पनि हो। अन्त के भन्छ, नेहालाई पर्खिरहेको छु। नेहा चाहिँ स्कुलमा तिजा भोलिको फर्म बुझाउनु गएको छ। अन्त आमा र म चाहिँ यहाँनिर पर्खिरहेको छौँ। यहाँ चाहिँ ठिकै आइपुग्यो हो, फोनै गर्न आँटेको थिएँ। अन्त चिया खानु जाउँ ल।
जाउँ न अन्त।
साह्रै छिटो आएर चाहिँ केही खोलेको छैन अहिले।
खै झोलाहरू?
सबै तल राखिरहेको छु। हामी चाहिँ अब यहाँनिर एउटा चिया दिनुहोस् हो। नियर चिया खान्छ? खान्छ, कफी खान्छ, चिया खान्छ? दुईवटा कफी एउटा चिया दिनुहोस् न। म चाहिँ चिया खान्छु, कफी खाँदिनँ हो। अन्त जहिले यहाँ आउँदाखेरि चाहिँ छोला भटुरा खाने मान्छे चाहिँ छैन अहिले। हामी चाहिँ चिया मात्रै खान्छौँ।
अँ, थाहा छ। अस्ति के भन्छ, बिहाको दिनमा एआईले बनाएको जस्तो फोटो बनाएको होइन, साँच्ची त एआईले बनाउँछ नि फोटो, त्यस्तै आइरहेको थियो।
डुप्लिकेट जस्तो भइरहेको थियो मान्छे है, तर राम्रो देखेको थियो नि त। के भन्छ, मेकअपहरू गरेर क्रिमहरू लगायो भने चाहिँ अनुहार मजाको हुन्छ भनेको नि। यहाँले अस्ति मेरो बिहाको उयसमा चाहिँ एआईले बनाएको मान्छे जस्तो भयो। अभी हम जा रहे हैं शॉपिंग करने के लिए स्मार्ट बाजार के अंदर। देखते हैं हम लोग क्या क्या शॉपिंग करते हैं आज। ये देखिए यहाँ पर। हाँ। आमा कत्रो हाँस्यो हौ। अब चाहिँ सपिङ गर्ने चाहिँ होइन, हामी विन्डो सपिङ गर्नु गएको आज। आपको पता है विंडो शॉपिंग क्या होता है?
के हो? विन्डो भनेको?
बस चीजों को देखो और ऐसे सुमसुमाओ और चलो, उसको बोलते हैं विंडो शॉपिंग।
टच करके वही।
ड्रेस बहुत पसंद आया, ऐसे देखो, छुओ, क्वालिटी अच्छा है कि नहीं, बाद में वही।
जो होगा देखा जाएगा उसके बाद।
विंडो शपिङ इसी को बोलते हैं। यसरी हो, आमाले जसरी यसलाई हेर्दैछ हो, छोड्दैछ। अब यस्तो चाहिँ हामी के के किन्दो रहेछौँ हेर्नुहोस्, हेर्नुहोस्।
त्यस्तो गर्नु पऱ्यो भने त डल्लै किन्नु पनि सक्छ।
विकास खन्ना के प्रोडक्ट नहीं है, लेकिन यहाँ पे मास्टर शेफ विकास खन्ना है। मास्टर शेफ पनि होइन, यो मिशलिन सेफ पो रहेछ। र चाहिँ स्मार्ट बजारमा अहिले सबभन्दा फाइदामन्द कुरा चाहिँ सब्जीको हुन्छ नि त। सब्जीकै लागि चाहिँ आउँछ नि त सबैजना। जस्तै म वाटरमेलन लान्छु एउटा 18 रुपियाँ। ए, ब्रोकोली पो रहेछ त। खै, let's see the price of watermelon. 29 rupees रहेछ नि त।
चोट बन्दकोपी खाने हुँदैछ। Give me one. Excuse me. Phone पनि त्यहाँ तातेर कस्तो भइसकेको छ। के सपिङ गर्नुभएको? विन्डो सपिङ। यो हरिस कस्तो हरिस हौ? वुमन्स हर्लिक्स मिठो हुँदैन त?
अब चाहिँ हामी अहिले बिलिङ सेक्सनमा छ हो। सबैपट्टिको सेक्सन भिड भिड छ। यहाँनिर खाली हुन आँटेको थियो क्या हो। उहाँ दिदीको कम्ती छैन रहेछ। बन्दकोपी यहाँ छ। अच्छा। बोजूको मजाको गफ हुँदैछ दुईजनाको। 9 रुपियाँ गोटा अरे हौ।
मोमो खानुको लागि होला।
हजुर। सो गाइज, हामीले चाहिँ किनिसक्यौँ हो। अन्त हो, किनेर अब चाहिँ हामी फर्किँदैछौँ। बाजेलाई भोक लाग्यो। आयो। बाजेलाई पनि भोक लाग्यो। उयो बाई टू गेट वानहरू रहेछ नि हौ कुर्तीहरूमा पनि। Buy two get one. कस्तो खालको कपडा रहेछ 500 रुपियाँमा अरे।
कस्तो हौ?
नपत्ता हौ, कस्तो खालको किन किन्नु हौ काङ्गोहरू?
यहाँ मैला लागिरहेको यस्तो थियो।
फर्किँदा किन्न त, अहिले नकिन। सुतीको रहेछ।
यहाँको सुती चाहिँ राम्रो हुन्छ।
अँ, त्यो हेर्नुहोस् त गाइस, ऊ त मुन्टै बनेर राख्दैछ सुरुवाल त।
खै?
देखेन छु यहाँ, यहाँ हेर्नु। डिसब्यालेन्स भयो होला। चाहिँ हामी माथि यहाँनिर चौरस्ताको नजिक आइसकेको छौँ कि, तर मोस्ट एम्बारेसिङ पार्ट चाहिँ के भइरहेको छ अहिले भन्दाखेरि चाहिँ नि, नेहा तामाङको चाहिँ यो पछाडि चुइङगम टाल्दैछ कि, सबैजना मान्छेले चाहिँ चुइङगम टाल्दैछ, ए के भयो के भयो भनेर भन्दैछ हो। The most embarrassing part of the day भने जस्तो चाहिँ भयो आज नेहाको चाहिँ। अन्त अब चाहिँ पुरा गरम पनि भइसक्यो होइन, मेरो बिजोग पनि भइसक्यो, पुरा गलेको जस्तो पनि भयो। अन्त त्यस्तै हो। अहिले चाहिँ हामी भानु भवनको छेउमा छौँ होइन, यस हेर्न सक्नुहुन्छ। कहाँ गएको भन्दाखेरि चाहिँ आज चाहिँ हामी चौरस्ता घुम्न आएको हो। This is Bhanu Bhawan. अब चाहिँ हामी यो भित्र जाँदैछौँ होइन। पहिला चाहिँ महाकाल मार्केट चाहिँ यहाँ सारेको रहेछ नि त भानु भवनमा, पहिला त्यहाँ थियो, अहिले त्यो बनाउँदैछ, अनि यहाँनिर सारेको छ। यो चाहिँ भानु भवन हो। यहाँ चाहिँ दुईजनाको डिप कन्भर्सेसन चल्दै थियो। Deep conversation. High. अहिले चाहिँ लाली गुराँसको सिजन हो, दामी फुलिरहेको छ।
बर्थडे आउँदा चाहिँ मेरो भन्छ अरे यसले।
होइन होइन, भन्दिनँ भन्दिनँ।
हामी लन्च गर्नु जान आँटेको। लन्च चाहिँ यहाँनिर कालिकामा होइन, ठुलीको रिङ्गेकोमा यहाँ जाने हो हामी चाहिँ। माथि जग्गा छ तलै तिनजना। अँ, आउनु न त। बजार आएँ और आन्टीको दोकान। अँ, बस्नु न। अट्छ। हम बाजार आए और आंटी के दुकान में खाना खाने न आए, ये पॉसिबल नहीं हो सकता। ऐसा क्यों?
भन्नुहोस् के लिनु?
ऐसा कि यहाँ पे खाना बहुत अच्छा मिलता है।
के अरे तैँले सब्जी भात के अरे?
एउटा चाहिँ खसीको पसन्द र भात खाऊँ हो, अन्त एउटा सब्जी भात खाऊँ होइन। यहाँ त के खान्छस्? मोमो खान्छस्? भेज कि चिकन?
सब्जी भात चाहिँ किन खानु?
चिकन खान्छ। तपाईँ भात खाँदैन?
भात खान्छु नि।
अन्त के खान्छस् भातसँग?
गर्ची मर्ची पनि छ चिकनको।
यहाँ पे खाना बहुत अच्छा मिलता है, इसलिए हम यहीं आते हैं अगर खाना खाना हो तो, वरना मैं तुमको सजेस्ट करती हूँ मोमो मत खाओ।
अझ त कालिकामा मान्छे बोलाउनु पर्थेन त अहिले खाना खानु।
क्यों? हजुर, क्योंकि मोमो मुझे पसंद नहीं है यहाँ के।
भेज खाना चाहिँ कति हो?
चाउमिन भी अच्छा ही मिलता है। चाउमिन हाँ, बट your choice.
पानी खायो 850 साह्रै।
हमारा हालत देखिए गाइस, सपिङ करते करते क्या क्या हो गया होइन।
मन्च कति हो?
अब चाहिँ बोरिङ भइसक्यो हामी।
त्यो मन्च लान्छु।
अब लास्ट फाइनलमा आइपुगिसकेको छौँ अनि सकेर चाहिँ घर जाने।
यो के हो मिठाई?
मिठो हुन्छ अरे हौ नि यहाँले भनेको।
ए, यो रोलिङ मिठाई होला। मन्च यो होइन हौ, अर्को दिनु न, यो डुप्लिकेट अरिजिनल के हो यो?
पर्क हौ, पर्क हो कि
अँ, मन्च लान्छु नि त एउटै।
पर्क। तो अभी हम फाइनल शॉपिंग पर आ गए, जो कि सब्जी है। जुन चाहिँ चाहिँ भारी हुन्छ, बोक्नु गाह्रो हुन्छ हो, त्यही भएर चाहिँ हामी लास्टमा गर्छौँ जहिले पनि। यो चाहिँ एन्डिङमा आइसकेको छौँ, अब हामी छुट्ने बेला पनि भइसक्यो होइन। यो चाहिँ हाम्रो यहाँ दार्जिलिङको सबभन्दा फेमस गल्लीमा छौँ अहिले चाहिँ हामी। मैले जमानादेखिको भैयाकोमा सौदा गरेको होइन, अब अहिले कति वर्ष बादमा पनि यहाँनिर
म पनि अब यहाँ दोकान रहेछ, सर लाग्छ छ है, किनभने खै अब यहीँ 40 भन्दै अस्ति पनि भयो त्यसो गरेको।
अब सजिलो चाहिँ छ। अब खरबुजा कसरी भैया? ऊपर कितना?
सस्तो थियो है।
20 रुपियाँ थियो,
कहाँ?
20 रुपियाँ।
गोटा होइन, 29 रुपियाँ हौ।
ए अँ, त्यस्तो थियो है।
29 रुपियाँ किलो।
दिनको अहिले 1:30 भइसक्यो हो। मान्छेहरू सबैजना आफ्नो आफ्नो व्यस्ततामा छ होइन। कसै गफमा, कसै बोकेर जानुहुँदैछ, कसै हतारसँग आउनुहुँदैछ, कसै मस्त गोजीमा हात हालेर रमिता हेर्नुहुँदैछ। भैयाको एकदम धमाधम ओजन गरेर हिसाब गर्नुहुँदैछ, दिमागमा चाहिँ हिसाब जोडिसक्नु भयो होला हो।
यति यति भयो टोटल भनेर हो।
भैयाले धमाधम तौलिँदै हिसाब जोडिसक्नु भयो होला भनेको।
कति भयो जोडिदिनु त लु।
यता हेर्नु भयो भने यता पनि त्यस्तै छ हो।
अङ्कलले पर्खिरहेको छ भन्दैन।
यहाँ बाजेले पनि हामीलाई पर्खिरहनु भएको छ। बाई बाई। छुट्टिने बेला पनि भएछ ल, आमा जानुभयो, अब हामी पनि लाग्नुपर्छ झोला बोकेर होइन। नियाको म बोकिदिन्छु होइन, मेरो झोला तैँले बोकिदिनु, किनभने होइन म उयो।
कता छ झोला? अँ।
हेलो, हामी चाहिँ अत्तालिँदै भर्खरै गाडी धन्न पायौँ होइन। यसलाई पहिला
पाउँदैन जस्तो लागिरहेको थियो।
स्पिड चढाएर चाहिँ त्यहाँदेखिको म सामान हालेर बस्नु पाएँ धन्न, थ्याङ्कफुल्ली।
उहिले दुईजना मात्रै लग्यो।
सो गाइज होइन, अब हामी चाहिँ आज पाहुना जस्तो भइरहेको छौँ होइन, सिमानामा आएको। आउँदाखेरि चाहिँ मैले खास त आज मासु पनि ल्याएर आएको थिएँ होइन, तर मासु नखानेले काकाले चाहिँ बिरयानी बनाउँछु भनेर सबै प्रिपेयर गरेर बस्नु भएको रहेछ। अन्त यो बिरयानीको चाहिँ खास डिमान्ड चाहिँ उहाँको रहेछ होइन। अन्त यहाँ चाहिँ यहाँनिर भर्खर गरम गरम बिरयानी चाहिँ भर्खर काकाले ल्याउनु भएको। अन्त अब मम्मीले चाहिँ
सरलाई दिनुभएको। सर फेरि काँटा र चम्ची लिएर रेडी।
त्यो चम्ची मात्रै।
बिरयानी हालिदिनु।
म चिकन पिसहरू म हाल्दिनँ।
के हालिदिनु अन्त?
त्यस्तो।
यस्तो मात्रै?
चिकन पिस
लेग पिस छैन, विङ्स मात्रै छ आज।
खाँदैन अरे।
यत्तिकै यता मात्रै।
अँ, गर्दैन न मम्मीलाई।
मम्मीलाई पो गर्नु अरे फेरि। लु लिनुहोस्।
यता चाहिँ लाब्देनले पायो अब।
टर्न सबले पाउँछ भन।
हजुर, पाउनु चाहिँ सबैले पाउँछ।
दही नखाउ नानी, भोलि बिहान खाऊ न।
भोलि बिहान खाउँदा। थोडा मिट भी टेस्ट करो, टेस्ट गरेर त नुन लाग्यो लागेन।
काकालाई पनि देखाइदेऊ, काकाले पनि दुई शब्द भन्छ होला।
भन्नुहोस् काका, के भन्नु छ तपाईँलाई?
आजको चाहिँ बिरयानी बनाउनु त बनाएँ कि, तर अब खानेले चाहिँ अब कमेन्ट गर्नु पर्यो कस्तो भयो।
यो चाहिँ मेरो अरे। गरिदिइहाल्छु।
तर हाम्रो मटका अलिकति
कमेन्ट गरिदेऊ अब मजाले काकालाई कमेन्ट गरिदेऊ है।
अघि आधा किलो ठिकै हुन्थ्यो चामल नि त, म त फेरि कम्ती लाग्यो कि।
यता चाहिँ नानाले दही पनि हाल्नुहुँदैछ।
होइन, मलाई कम्ती लाग्यो कि।
काकालाई त आँखा लाग्दैन भने त मैले।
काकाको मन पनि ठुलो छ, थै पनि ठुलो छ।
लिनुहोस् तपाईँलाई।
तर दही चाहिँ आज हेभी सेटिस छ। म चाहिँ चम्ची तानौँ कि बिचमा राखिदिउँ।
यता बस न।
उयो छ त एउटा।
छ त यहाँ।
तपाईँ नि म अलिक नबस्नु लाग्दैन। कस्तो भएछ? दामी भएछ?
ल।